5% चाहिँ हाम्रो कला क्षेत्र, कलाकारिता जगतको लागि, कला क्षेत्रको कलाकारको भवन निर्माणको लागि पनि हामीले सहयोग गर्ने भनेर हामीले पहिल्यै घोषणा पनि गरिसकेका छौँ। यसको मुनाफाको 15% चाहिँ हामी अहिले बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ पनि यो कार्यक्रम, यो मुभी हामीले बनाइरहेको भएको कारणले नायिकाहरूलाई हट भनिन्छ, तर म चाहिँ डिरेक्टरलाई हट हट भन्छु।
दिपाजीलाई यो गीत कस्तो लाग्यो मैले जान्न चाहेँ है।
Mike. Thank you G, thank you so.
Gautam Buddha अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्नको लागि यो चलचित्र पनि एउटा सहायक पाटो हो। त्यसैले उहाँ अहिले आइपुग्ने स्थिति रहेन, उहाँ धुर्मुस नै हुनुहुन्छ र हाफकट्टु लाएर उहाँ रङ्गशालामा डोजर चलाइराख्नु भएको छ। आज यो गीत रिलिज गर्ने कार्यक्रम छ। गीत यो हास्य व्यङ्ग्यको चलचित्र हो भन्ने लाग्छ हामीलाई। गीत रिलिज हुँदैछ, गीत पनि कमेडी छ कि छैन भन्ने कुरामा तपाईँहरूले सोच्नु नै हुन्न, किनभने गीत कहिले ड्रिम सिक्वेन्समा जान्छ, उस्तै पऱ्यो भने मान्छे होइन लडेकै ठाउँबाट पनि नाच्न थाल्छ। यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, त्यसै गरी पत्रकार मित्रहरू, यहाँहरूले पनि नेपाली हास्य व्यङ्ग्यको क्षेत्रबाट आएका कलाकारहरूले चलचित्र निर्माण गर्दा जुन उत्साहका साथमा विश्वास गरेर प्रचार प्रसारमा पनि सहयोग गरिरहनुहुन्छ सधैँभरि, यसको लागि पनि म यहाँहरू सबैलाई धन्यवाद, आभार ज्ञापन गर्न चाहन्छु। र प्रदर्शन पश्चात यो चलचित्रको सफलता एउटा राष्ट्रिय गौरवको आयोजना, जो समग्र नेपालीहरूले गौरव गर्न लायक आयोजना निर्माण गरिरहनु भएको छ। गौतम बुद्ध र नेपाललाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउनको लागि, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्नको लागि यो चलचित्र पनि एउटा सहायक पाटो हो। त्यसैले यो चलचित्रको सफलताको कामना गरिरहँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको सफलताको पनि कामना भइरहेको हुन्छ। यो चलचित्रको सफलताको कामना गरिरहँदा सिङ्गो नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा उभ्याउने कुराको सफलताको पनि कामना भइरहेको हुन्छ। त्यसैले हामी सबै यहाँको यो चलचित्रको सफलताको कामना गर्दछौँ। लेखक कुमार कटेल र दीपक आचार्यलाई पनि अगाडि बढिदिनको लागि अनुरोध गर्दछु। चलचित्रका लेखक हुन त उहाँले भन्न त अर्जुन घिमिरे पाँडेको नाम जसरी पनि भन्नुहोस्, नत्र भने बाहिर गएपछि खैरियत छैन भनेर धम्क्याउनु भयो, धम्की। ओके, म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु कलाकार सीताराम कटेल धुर्मुसलाई। माथि डोरीबाट आउनुहुन्छ कि भन्ने लागिरहेको छ, तर उहाँ अहिले आइपुग्ने स्थिति रहेन, उहाँ धुर्मुस नै हुनुहुन्छ र हाफकट्टु लाएर उहाँ रङ्गशालामा डोजर चलाइराख्नु भएको छ होला। तर डोजर चलाइराखेको बेला अगाडि कोही मान्छेलाई उभिन नदिनु, फेरि डोजर काण्ड अर्को थपिएला। त्यसै गरी म कुञ्जना घिमिरेज्यूलाई अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु। दयाहाङ राईज्यू अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यतापट्टि आइदिनुको लागि अनुहार पनि देखिने गरेर। त्यसै गरी म कलाकार
एकदमै जल्दो बल्दो अहिलेको नायिकाहरूलाई हट भनिन्छ, तर म चाहिँ डिरेक्टरलाई हट हट भन्छु। केही नबोल्ने एकदम हट डिरेक्टर हुनुहुन्छ रामबाबु गुरुङ। उहाँको निर्देशनमा उहाँको स्माइलले नै मान्छेलाई फिदा बनाउँछ। उहाँको काम यहाँ अगाडि देखिन्न, पर्दामा देखिन्छ एकैचोटि। हामी सबैको टिम यहाँ अब कलाकारलाई पनि म सम्झिन चाहन्छु। हाम्रो नायक दयाहाङ राई यहाँ हुनुहुन्छ, राजराम दाई हाम्रो वरिष्ठ कलाकार, मैले मिस गरिरहेको छु सीताराम कटेलज्यू, हाम्रो बुद्धि तामाङज्यू, विल्सन विक्रम राई, होइन, त्यसै सन्दीप छेत्री। र यो चाहिँ एउटा पूर्ण व्यावसायिक हिसाबले भन्दा पनि यसलाई चाहिँ हामीले भनेका छौँ, पहिलादेखि घोषणा पनि गर्दै आएका छौँ। यसको मुनाफाको 15% चाहिँ हामी अहिले बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ पनि यो कार्यक्रम, यो मुभी हामीले बनाइरहेको भएको कारणले हामी त्यसमा पनि सहयोग गर्दैछौँ। र 5% चाहिँ हाम्रो कला क्षेत्र, कलाकारिता जगतको लागि, कला क्षेत्रको कलाकारको भवन निर्माणको लागि पनि हामीले सहयोग गर्ने भनेर हामीले पहिल्यै घोषणा पनि गरिसकेका छौँ। त्यही कारणले गर्दा आज धुर्मुसजी सीताराम कटेल यहाँ हामीसँग हुनुहुन्न, उहाँ रङ्गशाला बनाउँदै हुनुहुन्छ। हामी यहाँ फिल्मलाई कसरी बजारमा ल्याउने भनेर काम गरिरहेका छौँ। हामी दुईजना यसरी बाँडिएका छौँ र यो बाँडिँदाखेरि रङ्गशाला पनि बन्नुपर्छ, फिल्म पनि चल्नुपर्छ, तब मात्रै हामी सबै कुरामा सफल हुन्छौँ भनेर हामीले यसलाई प्यारलली अगाडि लिएर गइरहेका छौँ।
एउटा मुभी हेरेको एउटा टिकटले मेरो योगदान चाहिँ रङ्गशालामा जान्छ है भन्ने कुरा चाहिँ पत्रकार साथीहरूको सँगसँगै हेर्ने पब्लिकको पनि सहयोग त्यहाँ जाने भएको कारणले गर्दाखेरि चाहिँ यो मैले फिल्म मात्र हेरिरहेको छैन, रङ्गशालालाई पनि सहयोग गरिरहेको छु है भन्ने चाहिँ मनमा लिएर यो गीतदेखि लिएर यसको ट्रेलरदेखि लिएर यसको आउने फिल्मसम्मलाई चाहिँ तपाईँहरूले एउटा अधिराज्यभरि, नेपालभरि, नेपाल बाहिरसम्म पनि जताततै चाहिँ एकदमै चाहिँ राम्रो हिसाबले प्रचारमा लगिदिनु भएर प्रदर्शनीमा आयो भने अवश्य तपाईँ हामीले सोचेको, तपाईँ हाम्रो कल्पनाको, तपाईँ हाम्रो गौरवको रङ्गशाला बन्ने नै छ, यसमा हामी विश्वस्त छौँ। अब धेरै
अघि तपाईँले सुरुमा ओपनिङ गर्ने बेलामा पछाडि फर्केर चाहिँ सुबिहानी फिल्म्स प्राइभेट लिमिटेडको प्रस्तुति भनेर हेरेर पढ्नु भएको थियो कि यत्रो पहिले गीत बनिसक्यो होइन, ब्यानरको बारेमा तपाईँलाई थाहा थिएन, याद
पढ्नु पर्यो। हजुर, सरी सरी है, thank you तपाईँले मलाई मेरो म्यानर याद दिलाइदिनु भयो। तर कस्तो हो भन्दाखेरि म सुबिहानी फिल्म्समा मात्र छैन, बाई the way अहिले तपाईँ हाल न्युज फिल्मीमा मात्र हुनुहुन्छ, but I am not in Subihani Films only है, because म अल नेपालमा छु। अहिले म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा छु, म धुर्मुस सुन्तली फाउन्डेसनमा छु, बेला बेलामा मैले बनाएका चारवटा बस्तीमा पनि छु र सँगसँगै फिल्ममा पनि छु। त्यो भएको कारणले कहीँ कतै साँच्चै नै मिस्टेक हुन्छ कि भनेर precaution is better than cure भनेर म अलवेज प्रिकसनलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छु। But anyway, thank you so much.
Thank you so much. अघि एकचोटि त सेन्टी भाइरस भनेर पनि फर्केर हेर्नु भएको थियो तपाईँले।
Yes, exactly. भने फेरि फन पनि नाम आउँछ कि मुभीको, साँच्चै हुनसक्छ।
किन
2 वर्ष हामीले काम गरिरहँदा कहिले दाइ कहिले भाइ आएर हामीले डिस्कसन गरेको हो, बाबा मुभीको नाम फेरि फन पनि भन्नेला कि भनेर एकचोटि फर्केर हेर्नु त मिस्टेक होइन जस्तो लाग्छ।
तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने भनेको नाच्न हो, यसमाथि कतिको साह्रो पर्यो कतिको सजिलो भयो सोध्नु भएको थियो।
होइन, धन्यवाद उत्सव। सिनेमा चाहिँ हाम्रो कमेडी जनरा भएको हिसाबले मैले नाच्नु भनेको चाहिँ नाच्दाखेरि त्यो जनरालाई फिट हुन्छ भन्ने नै लागेर नाचेँ हो।
र यसमा चाहिँ विल्सन बाहेक चाहिँ सबैको नाचले हेर्दाखेरि बराबर
अब त्यो हाम्रो जनरालाई एकदमै के भन्छ पक्रेको छ।
पक्रेको छ, राम्रो नाच्नु भएको छ, केदार घिमिरेकै लेभलमा नाच्नु भएको छ।
दिपाजीलाई यो गीत कस्तो लाग्यो मैले जान्न चाहेँ है।
Mike. Thank you they, thank you so much, thank you they.
आगो आगो दारीमा सोध्न चाहनुहुन्छ हजुर, यस्तो आगो गीतहरू कतिवटा छ यसमा?
समय छ, जतिवटा पनि राख्न सकिन्छ, कतिवटा राखौँ होला भन्छु न। त्यस्तै नै छ, कथाले मागे जस्तै छ, कथाले कतिवटा मागेको छ फिल्ममा पनि।
जवाब पनि त्यही भयो हजुर, कथाले जतिचोटि माग्यो त्यतिचोटि नै छ त।
अहिलेलाई यति नै बा।
हजुरको जय होस् दारीमा। नाङ्गे के छ भन्नु त?
भन्छ न, भन्छ नि क्या दाइ,
उहाँले आफै बनाएको अरे,
हजुरलाई कस्तो लाग्यो त? आइज न प्लिज, प्लिज आइज न, आइज न प्लिज।
आउनुहोस् न त। बनाएको उहाँले नै हो भन्ने हो, त्यो कुरा चाहिँ उहाँले बनाएको भन्ने, तर खासमा उहाँ यहाँ आएको हेर्दाखेरि उहाँकै चाहना हो भन्ने बुझिन्छ। फेरि
त्यो उहाँले नै फसाइदिएको हो कि मलाई, वर्षा बस्नेतले, वर्षा बस्नेतले सबैलाई थाहा होस्।
फस्न चाहिरहेका थिएँ, फसाइदिनु भयो।
धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यो बधाई पनि दिन लायक गीत छ, एकदम राम्रो छ। विशेष गरी अब यो मैले बाहिर बोल्नु पऱ्यो थियो, यहीँ बोलेँ, अब खुदै हिँड्न पाइयो अब चाहिँ। विशेष गरी उहाँहरू चाहिँ कलाकारिता छोडेर समाजसेवामा हिँडेपछि उहाँहरू चाहिँ एकदम अलिक प्रतिभाशाली कलाकार। सीतारामजी पनि अलिक धेरै थरी क्यारेक्टरहरू के के गर्न जान्ने मान्छे, तपाईँहरूको त्यो कला चाहिँ त्यसै रह्यो। तपाईँहरू त्यता गर्दा गर्दै कञ्चनबाट कपाल फुल्न थाल्ला है भन्दा दुई चारवटा कपाल पनि फुलिसक्यो पनि भन्नुहुन्थ्यो। अब यतातिर आउनुभयो, फेरि पनि फिल्म बनाउन आउनुभयो, त्यसको लागि चाहिँ एकदमै मलाई साँच्चीकै यो चाहिँ सही गर्नुभयो भन्ने लागेको छ मलाई। ताली कसैले बजाउँछ कि सबैले मोबाइलै बजाउने। यो सफल रहोस्, यो चलचित्र सफल होस्, गीत पनि राम्रो छ। विशेष गरी चाहिँ हामीलाई चाहिँ कम्तीमा 12वटा चाहिँ नेपाली चलचित्रहरू राम्रा बन्न जरुरी छ। मेरो फिल्म, तेरो फिल्म, उसको फिल्म, कसको फिल्म, कताको फिल्म भन्दा पनि पहिला सुरु चाहिँ 12वटा चाहिँ वर्षभरिमा 12वटा राम्रा राम्रा चलचित्रहरू नेपाली चलचित्रै बन्न जरुरी छ। र यस्ता यस्ता नेपाली गीत सङ्गीतहरू चाहिँ विभिन्न पार्टी प्यालेसहरूमा, बाटोमा हिँड्दा रेडियोमा, ट्याक्सीमा, जहाँसुकै बज्न जरुरी छ। ताली अब बजाउनु, धन्यवाद।
सेन्टी भाइरस 12वटा फिल्ममा पर्छ कि पर्दैन?
त्यो पराउने हाम्रो चाहना हो। हामीले हाम्रो टिमले भनौँ, डिरेक्टरदेखि लिएर हाम्रो प्रड्युसर साहब, उहाँ अमेरिका बसेर चिन्ता, उहाँको पनि चिन्ता व्यक्त हुनु नै त्यसमा वर्कआउट गर्नु हो। प्लस हाम्रो यहाँको स्पोर्ट्सकोदेखि लिएर लाइट म्यान, क्यामराम्यान, हाम्रो सबैले, प्लस सिनेमा आर्टले जुन एडिट गरिरहेको छ, हाम्रो निमेशलाई म यहाँ मिस गरिरहेको छु, उहाँको ठुलो हात छ आज यो गानालाई यति राम्रो बनाइदिनु हुनेमा। र उहाँहरू सम्पूर्णले उत्तिकै मेहनत गर्नुभएको छ। यसको मतलब के हो भन्दा 12 जनाभित्र 12वटा मुभीभित्र पार्नका लागि हामीले मेहनत गरेका छौँ।